सिंहबहादुर मोक्तान। यो श्रमाधान संवाद यो विशेष गरी यो प्यानलको लागि चाहिँ संयोजकको रूपमा काम गर्दैछु र समयले अलिकति नेटो काटिसकेको हुनाले हामी अब ढिला नगरिकन सुरु गर्छौँ। र हाम्रो विषयवस्तु छ मिडियामा श्रमका मुद्दा भनेर छ। र यो विषयमा आज प्यानल डिस्कसनको लागि चारजना व्यक्तित्वहरू हुनुहुन्छ र चारजना व्यक्तित्वको यो संवादलाई मोडरेट गर्दै हुनुहुन्छ हाम्रो सन्तोष सिग्देल सरले। र अतिथिहरूको नाम लिन गइरहेको छु, उहाँलाई स्वागत गर्ने क्रममा तारानाथ दाहाल सर, यहाँलाई स्वागत छ। गुणराज लुइटेल सर, त्यस्तै गरी मन्जु गुरुङ म्याडम, शर्मिला ठकुरी म्याडम र यहाँको संवादले पक्कै पनि यहाँ उपस्थित साथीहरूले धेरै कुरा सिक्नुहुनेछ भनेर आशाका साथ अब यो माइक चाहिँ फर्दर मोडरेसनको लागि हाम्रो सन्तोष सिग्देल सरलाई हस्तान्तरण गर्न चाहन्छु। Santosh sir, now show is your, please go ahead.
धन्यवाद सिंह सर। सबभन्दा पहिला आजको यस प्यानल डिस्कसनमा सहभागी हुनुभएको सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। श्रम रोजगार तथा सामाजिक विकास मन्त्रालय, सङ्घीय सरकार र त्यसपछि गएर प्रादेशिक सरकार र ललितपुर महानगरपालिकाले आयोजना गरेको श्रम समाधानको पहिलो दिनको यो पहिलो प्यानल डिस्कसनमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी मिडियामा श्रमका मुद्दाको बारेमा छलफल गर्न गइरहेका छौँ। अघि नै भनेको जस्तै समय अलिकति अगाडि बढिसकेको छ, त्यसले गर्दा सबभन्दा पहिला म मेरो प्यानलको प्यानलिस्टहरूलाई चिनाउन चाहन्छु। मेरो बायाँतर्फ सबभन्दा अन्तिममा हुनुहुन्छ मन्जु गुरुङ म्याडम। उहाँ पौरखी भन्ने संस्थाको सहसंस्थापक हुनुहुन्छ। अहिले चाहिँ नि रणनीतिक सल्लाहकारको रूपमा हुनुहुन्छ। उहाँ लामो समय वैदेशिक श्रम गरेर त्यसपछि गएर वैदेशिक श्रमिकका समस्याहरू देखेर विशेष गरी श्रमिक महिलाका समस्याहरू देखेर त्यसमा काम गर्नको लागि अहिले लामो समयदेखि पौरखी स्थापना गरेर काम गर्दै आइरहनु भएको छ। र उहाँले मिडियाको पर्सपेक्टिभको बारेमा कुरा गर्दाखेरि 2007देखि 2003देखि 2020सम्म 17 वर्ष रेडियो नेपालमा श्रम सम्बन्धी कार्यक्रम पनि चलाउनु भएको छ। त्यसपछि हुनुहुन्छ हाम्रो गुणराज लुइटेल सर। उहाँ नेपालको कान्तिपुर दैनिकबाट सुरु गरेर डेस्कबाट सुरु गरेर अहिले विभिन्न राष्ट्रिय मिडिया हुँदै अहिले नागरिक दैनिकको प्रधान सम्पादकको रूपमा हुनुहुन्छ, कार्यरत हुनुहुन्छ। र उहाँले पनि श्रमका विषयहरूलाई नजिकबाट डेस्कमा बसेर सम्पादकका रूपमा श्रमका विषयहरूलाई नजिकबाट हेर्नुभएको छ। त्यसपछि हामीसँग शर्मिला ठकुरीजी हुनुहुन्छ। उहाँ महिला आर्थिक पत्रकार सङ्घको संस्थापक अध्यक्ष हुनुहुन्छ र यो भर्खरै स्थापना भएको सङ्घ, यो सङ्घले आर्थिक पत्रकार, महिला आर्थिक पत्रकारहरूले आर्थिक विषयमा रिपोर्टिङ गर्ने पत्रकारहरूको संस्था हो र यसले पनि श्रम सम्बन्धी विषयहरूलाई नजिकबाट हेर्ने गर्दछ। मेरो बायाँतर्फ हुनुहुन्छ तारानाथ दाहालजी। उहाँ लामो समय पत्रकारिता गरेर पत्रकारिताको पनि त्यसपछि त्यसमा पत्रकारिताको नेतृत्वको कुरा एफएनजेको सभापतिको रूपमा, पत्रकार महासङ्घको सभापतिको रूपमा पनि काम गरेर अहिले पछिल्लो चरणमा नागरिक स्वतन्त्रता र मिडियासँग जोडिएका विषयवस्तुमा काम गर्ने फ्रिडम फोरम भन्ने संस्थाको संस्थापक अध्यक्ष र अहिले कार्यकारी निर्देशकको रूपमा काम गरिरहनु भएको छ। र मैले आफूलाई पनि परिचय गराउन चाहेँ। म सन्तोष सिग्देल, अधिवक्ता सन्तोष सिग्देल। म एउटा कन्सर्न सिटिजन, सार्वजनिक सरोकारको विषयमा चासो राख्ने आम नागरिक र अहिले डिजिटल राइट्स नेपाल भन्ने एउटा संस्था छ, त्यसको सहसंस्थापक र कार्यकारी निर्देशक। र म तपाईँहरूलाई पुनः यस छलफलमा, आजको मिडियामा श्रमका मुद्दा सम्बन्धी छलफलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। सबभन्दा पहिला म लामो समय तपाईँहरूले मिडियामा प्रत्यक्ष रूपमा काम गर्नुभएको छ, त्यसले गर्दाखेरि मैले मेरो नजिकै बस्नुभएको तारा दाईबाट सुरु गर्छु। नेपालमा यो श्रमका मुद्दाहरू र रोजगारका मुद्दाहरूलाई मिडियाले जसरी मिडिया कभरेज, हामी मिडिया दृष्टिकोणको कुरा गर्दैछौँ, त्यसलाई जसरी कभर गरिरहेको छ, तपाईँको विचारमा यो मुद्दाहरूको कभरेज, मिडियामा आएको कभरेजलाई तपाईँ कसरी लिनुहुन्छ? यसको सबल पक्ष के हुन् र यसमा के छुटेको छ जस्तो लाग्छ तपाईँलाई?
धन्यवाद छ सन्तोषजी, र यो कार्यक्रम आयोजकहरूलाई पनि विशेष धन्यवाद छ हामीलाई यो प्यानलमा बोल्ने अवसरको लागि बोलाउनु भएकोमा। म सिधै तपाईँको प्रश्नमा जान चाहन्छु। अब श्रम र रोजगारीको विषय भनेको एउटा व्यापक विषय हो।
त्यसभित्र धेरै विषयहरू, धेरै मुद्दाहरू त्यसभित्र समेटिएका हुन्छन्। अब अहिले रिसेन्टली भन्ने हो भनेदेखि हामी धेरै जसो श्रमको कुरा गर्ने बित्तिकै वैदेशिक श्रमको कुरा गर्छौँ। विदेशमा श्रम गर्न जाने विषय चाहिँ अहिले छलफलमा अगाडि आउँछ, तर श्रमको कुरा गर्दा एउटा व्यापक अर्थमा त्यसलाई हेर्नुपर्छ कि कति नेपालको हाम्रो जनसङ्ख्याको सक्रिय जनसङ्ख्या जो चाहिँ 16 वर्ष या 18 वर्ष उमेर पुगिसकेको छ या 65 या 70 वर्ष पुरा भएको छैन, त्यो सक्रिय जीवनमा भएको झन्डै 2 करोड जनता नै सबै श्रमिक हो। श्रम गर्छ कुनै न कुनै रूपमा, कोही कृषिमा श्रम गर्छ, कोही उद्योगमा श्रम गर्छ, कुनै विभिन्न सेवा क्षेत्रमा श्रम गर्छ, कोही विदेशमा श्रम गर्छ। त्यसैले त्यो एउटा टोटल श्रमको कुरा सँगै जोडिएर रोजगारका अवसरहरूको कुरा पनि त्यसमा जोडिन आउँछ। रोजगार प्रदान गर्ने क्षेत्रहरू पनि व्यापक छ, निजी क्षेत्र एउटा छ, सरकारी क्षेत्र छ, त्यस्तै अरू सार्वजनिक क्षेत्रहरू र अनौपचारिक क्षेत्र पनि छ जहाँ चाहिँ सो श्रमको कुराहरू ठुलो त हाम्रो धेरैजसो कृषि श्रम नै एउटा ठुलो क्षेत्र हुँदै नै हो। त्यसैले यो ती मुद्दाहरू विभिन्न पर्सपेक्टिभबाट हामीले हेर्नुपर्छ। त्यहाँको रोजगारी नभएको, बेरोजगारी बढेको, अथवा श्रम गर्दा पनि उचित ज्याला नपाएको, या श्रम गर्दाखेरि पनि सुरक्षाको प्रत्याभूति राम्रो नभएको, या श्रम गर्दा पनि मानिसहरू त्यसबाट चाहिँ एउटा गुणस्तरीय जीवन का लागि पुग्ने किसिमको चाहिँ आर्जन हुन नसकेको, उत्पादन त्यसबाट श्रम जुन गरिन्छ त्यसबाट जुन उत्पादन हुन्छ त्यसले चाहिँ श्रमको मूल्यलाई तपाईँको चाहिँ पुरा नगरेको यावत विषयहरू पनि त्यसमा पर्छन्। र वैदेशिक श्रमको कुरा गऱ्यौँ भने पनि हामी व्यापक रूपमा धेरै किसिमका श्रमको त्यसमा चाहिँ चर्चा गर्न सक्दछौँ। अब त्यसैले यी सबै विषयहरूमा कहाँनिर चाहिँ मिडियाले ध्यान दिइरहेको छ या छैन भनेर हेऱ्यो भने कतिपय मुद्दाहरूमा अलि हाइलाइट गरेर इस्युहरूलाई ल्याएको होला, मानवीय संवेदनाको हिसाबले कतिपय मुद्दाहरूमा इग्नोर पनि भएको होला, त्यो छायामा परेको होला, त्यो उठ्न नसकेको होला। त्यसरी हेर्दाखेरि हामी एउटा समग्र नेपाली मिडियाको एउटा आम मिडियालाई एउटै बास्केटमा मूल्याङ्कन गर्न त गाह्रो छ, तर पनि आज पनि नेपाली मिडियाको मुख्य प्रायोरिटीको इस्यु चाहिँ मानिसको श्रम, रोजगारी या उसको सामाजिक सुरक्षाको विषयभन्दा पनि राजनीति चाहिँ प्रमुख भएको छ। कुन चुनाव हुँदैछ कि, को सरकारमा आउँदैछ कि, को नेताले के भन्यो कि, राजनीतिक दलले के भन्यो कि, अहिले पनि हाम्रो चाहिँ पोलिटिकल अफेयर्स चाहिँ नेपाली मिडियाको डोमिनेटिङ कभरेजको क्षेत्र हो। त्यो अन्तको मिडियामा पनि त्यो देखिन्छ, त्यो स्वाभाविक पनि हो, किन पोलिटिक्सले नै त्यसलाई सबै चिजलाई समाजमा गाइड गर्ने हुनाले त्यसले महत्त्व पाउँछ। तर श्रमको इस्युहरूमा पनि विभिन्न ढङ्गले आएको छ। अब पर्टिकुलरली हामी पछिल्लो एउटा वर्स्ट फर्मको श्रमको कुरा गरौँ अथवा श्रम गर्न जाँदा मानिसहरूमा भएको शोषणको कुराहरू गरौँ, ती कुराहरूमा चाहिँ मिडियाले विभिन्न, त्यसमा प्रिन्ट मिडियाको, भिजुअल मिडियाको, अब अहिले चाहिँ इन्टरनेट बेस विभिन्न किसिमको मिडियाहरू हामी युट्युबदेखि लिएर अरू अनलाइनहरूको कुरा गरौँ, त्यसमा चाहिँ इस्युहरूलाई फरक फरक ढङ्गले पुगेको छ। तर अर्गनाइज हिसाबले अझै पनि त्यसका कतिपय गम्भीरतम विषयहरूमा चाहिँ हाम्रो ध्यान पुगेको छैन। मलाई लागिरहेको के थियो भने तपाईँले सोधेको प्रश्नलाई एउटा ठाउँमा पुर्याउने हो भनेदेखि अहिले हाम्रो चाहिँ एउटा चाहिँ देशभित्र रोजगारी छैन, रोजगारीको अभाव छ भन्ने इस्युहरू विचारको हिसाबले अथवा न्युजको हिसाबले आएको छ, सिस्टमेटिक डेटाको सहित होइन। इन्टरनेसनल हिसाबले कुरा गऱ्यो भने हाम्रो मलेसिया या गल्फको चाहिँ यो झन्डै 17-18 लाख जो चाहिँ श्रमिकहरू हाम्रो चाहिँ जानुभएको छ विभिन्न श्रम सम्झौता अन्तर्गत, त्यहाँभित्रका समस्याहरू कति आउन सकेका होला, कति आएको छैन होला। तर नेपालीहरूको एउटा ठुलो श्रम बजार चाहिँ भारत हो। त्यहाँभित्रको श्रमको समस्याको चाहिँ नेपाली मिडियामा उल्लेखै भएको छैन। त्यहाँ कुन किसिमले मानिसहरू श्रम गरिरहेका छन्, श्रममा के शोषण भइरहेको छ, श्रमिकहरूले कस्तो चुनौती भोगिरहेका छन्, त्यसमा हामी अझै पनि हामीले त्यति धेरै प्राथमिकता दिएको चाहिँ पाइँदैन। त्यसैले अहिले अर्को श्रम बजारहरू खुलिरहेको छ फेरि अरब र तपाईँको चाहिँ यो मलेसिया अथवा यता एसियन बाहेक युरोपियन श्रम बजारहरू, त्यहाँभित्रका अनेकौँ चुनौतीहरूमा पनि हामीले थुप्रै खोजहरू गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, मुद्दाहरूलाई चाहिँ राम्रोसँग ल्याउनुपर्ने कुराहरूमा नेपाली मिडियाले अझै धेरै फोकस हुनुपर्ने मैले देख्दछु। समग्रमा मेरो सुरुको अब्जर्भेसन यतिमै टुङ्ग्याएँ।
धन्यवाद तारा सर। म दोस्रो प्रश्नमा उहाँले मिडियाले श्रमका कुन कुन पक्षहरूलाई समेट्न सक्छ अथवा त्यो भित्र के के पर्छन् र हाम्रा मिडियाहरूले त्यसलाई समेट्न सकेका छन् कि छैनन्, के कुरामा हाम्रो फोकस अलिकति बढी छ, के छुटिरहेछ भनेर भन्ने उहाँले कुरा गर्नुभयो। म अब अहिले दोस्रो प्रश्नमा जानुभन्दा अगाडि यो कार्यक्रम डिजाइन हुँदै गर्दा यसको आयोजकहरूसँग भएको छलफल म अलिकति सहभागीहरूलाई पनि सुनाउन चाहन्छु। आजको यो कार्यक्रम पक्कै पनि श्रमका विषयमा मिडियाको आफ्नो दृष्टिकोण छ, मिडियाले त्यसलाई त्यसै गरी चाहिँ त्यसकै आधारमा रिपोर्टिङहरू गरिरहेछ, विषयवस्तुलाई समेटिरहेछ। यो कार्यक्रम किन गरिरहेछौँ भनेर भन्ने उद्देश्य के हो भन्दाखेरि हामीले यहाँ हेर्दाखेरि मिडियाको दृष्टिकोणबाट श्रमलाई हेर्दाखेरि के छुटिरहेछ र अब हामीले नीतिगत रूपमा के गर्न सकिन्छ जसले गर्दाखेरि त्यो विषयलाई अझ बढी परिष्कृत रूपमा अगाडि लिएर आउन सकियोस् र आउने दिनमा श्रमका विषयहरूलाई मिडियाले त्यसरी पनि कभर गर्न सकुन् र मिडिया पनि सशक्त रूपमा अगाडि आओस् भनेर भन्ने हिसाबले एक किसिमको यो इन्ट्रोस्पेक्सन आफैभित्र हेर्ने प्रक्रिया पनि हो, मिडियाभित्र हेर्ने प्रक्रिया पनि हामीले श्रमका विषयहरूलाई के गरी हेरिरहेछौँ भनेर भन्ने कुरा। र अर्को कुरा चाहिँ नि मिडियाले हेरिरहेको दृष्टिकोणबाट हेर्दा श्रममा के के समस्या देखिन्छन् भन्ने कुरालाई चाहिँ अगाडि लिएर आउने र छलफल गर्ने मौकाको रूपमा पनि यो प्यानल डिस्कसनलाई हामीले लिएका छौँ। अब अलिकति यो जहाँबाट हामीले सुरु गरेका थियौँ, तारा दाइले जे भन्नुभयो, म अब मेरो अन्तिमतिर म मन्जु म्याडमकोमा जान चाहन्छु। तपाईँले वैदेशिक रूपमा एउटा मुख्य पाटो हामी कहाँ श्रमको कुरा गर्दाखेरि वैदेशिक रोजगारको एउटा पाटो छ, तर त्यो सँगसँगै महत्त्वपूर्ण पाटो भनेको देशभित्र श्रमको स्थिति पनि छ भनेर भन्ने कुरा गऱ्यौँ। श्रमको कुरा गर्दाखेरि त्यो आर्थिक विषय मात्र नभइकन त्यो चाहिँ विभिन्न विषयसँग जोडिन्छ। देशको त्यसको सांस्कृतिक पाटो पनि छ, त्यसको राजनीतिक पाटो, त्यसको भोटिङको पाटोदेखि लिएर गएर त्यसपछि गएर यो वैदेशिक सम्बन्धसँग पनि त्यो कुरा गएर जोडिन्छ। आर्थिकै कुरा गर्दाखेरि खालि श्रमिकको मात्र नभएर देशकै जिडिपीसँग पनि गएर जोडिन्छ। त्यसपछि गएर त्यसमा ह्युमेनिटेरियन अथवा त्यो इस्युजहरू पनि छन्, किनभने हामी यो यसमा थुप्रै मानवीय समस्याहरू पनि देखिरहेछौँ। अब मिडिया पर्सनको रूपमा पनि र लामो समय श्रमकै समस्याहरूमा हेरिरहँदाखेरि तपाईँले आफूलाई मिडिया पर्सन भन्दा पनि श्रममा भएका समस्याहरूलाई हेर्नेबाट हेर्दाखेरि मिडियाले चाहिँ के कुरा अलिकति चाहिँ मिडियाको फोकसबाट बाहिर छ त्यो कुराहरू पनि आइदिए हुन्थ्यो, मिडियाले चाहिँ त्यसलाई राम्ररी अलि चाहिँ नि मजबुत रूपमा अगाडि लिएर आउन सकेन भन्ने लागेको इस्युजहरू चाहिँ के लाग्छ तपाईँलाई?
प्रश्नको लागि धेरै धेरै धन्यवाद। उपस्थित सम्पूर्णमा नमस्कार। यो श्रम र त्यसमा पनि रोजगार भन्ने कुरा चाहिँ एकदमै बहुआयामिक पक्ष छ। यसमा आर्थिक, सामाजिक, सांस्कृतिक हरेक कुराले चाहिँ यसलाई असर पारेको चाहिँ हामीले पाएका छौँ। त्यसमा पनि मेरो आफ्नो अनुभवको कुरा गर्दाखेरि म आफै पनि वैदेशिक रोजगारमा गएर फर्किएको कारणले गर्दाखेरि महिलाका मुद्दाहरू असाध्यै ओझेलमा परेको हामीले पाएका छौँ। त्यसमा पनि महिलाको संलग्नता चाहे त्यो नेपालभित्रै होस् चाहे त्यो नेपाल बाहिर होस्, महिलाको श्रमलाई हेर्ने दृष्टिकोण र अर्को कुरा भनेको जुन कुरा छ नि, एउटा उखान छ नि, घरले नहेरे माइत जानु, माइतले पनि नहेरे मुगलान जानु भने जस्तै नेपालभित्रै महिलाको श्रमको उचित कदर छैन, सम्मान छैन, एउटा पाटो त्यो रहेको छ। र अर्को पाटो चाहिँ हाम्रो सामाजिक जुन चाहिँ संरचना छ, त्यो संरचनाले महिला भन्नासाथ महिला र रोजगार र त्यसमा पनि महिला देशभित्रको रोजगार भन्दा नि देश बाहिर जाने महिलाको रोजगारलाई हेर्ने दृष्टिकोण नै फरक छ। अनि यो फरक दृष्टिकोण भएको कारणले गर्दाखेरि पोर्ट्रेट गर्ने हाम्रो मिडिया भनेको पनि हाम्रो समाजको एउटा अभिन्न अङ्ग नै हो र जसरी हाम्रो सोसलाइजेसन हुन्छ, जसरी हाम्रो सामाजिकीकरण, हाम्रो एजुकेसन हुन्छ, त्यसरी नै मिडियाले पनि महिलाको श्रमलाई र महिलाको रोजगारलाई त्यसरी नै पोर्ट्रेट गर्ने भएको कारणले गर्दाखेरि वास्तविकता चाहिँ अझै पनि हामीले उत्खनन गरेर त्यसलाई चाहिँ अध्ययन गरेर वास्तविकता ल्याउन सकेको अवस्था छैन। वैदेशिक रोजगारमा जाने महिलाको कुरा गर्ने बेलामा मिडियाकै साथीहरूले भन्नुहुन्छ मलाई, हामी चाहिँ इमर्जेन्सी सेल्टर होम चलाउँछौँ, दिदी बलात्कार भएर आएको बहिनी छैन, बच्चा लिएर आएको बहिनी छैन, मानसिक सन्तुलन गुमेर आएको बहिनी छैन, स्टोरी गर्नु पर्यो भन्नुहुन्छ के। यदि तपाईँको आफ्नै दिदीबहिनी, आफ्नै छोरी, आफ्नै कोही भएको भए, परिवारकै सदस्य भएको भए तपाईँहरूले त्यसरी पोर्ट्रेट गर्न सक्नुहुन्थ्यो?
त्यस कारणले गर्दाखेरि जुन संवेदनशीलता छ, जसलाई चाहिँ हामीले एकदमै गहिरिएर रिपोर्टिङ गर्दाखेरिदेखि लिएर त्यो किन भएको हो, त्यो त एउटा परिणाम मात्र हो। अप्ठ्यारो परिस्थितिमा गएर फर्किनु भनेको उसको समग्र इकोसिस्टम भन्छ नि, वैदेशिक रोजगारको समग्र चक्रमा जानुभन्दा पहिलादेखि नै महिलालाई चाहिँ प्रतिबन्ध छ। नेपाली महिलाको संलग्नता भनेको घरेलु श्रमिक हो। घरेलु श्रमिकलाई के नेपालमै सम्मान छ त? के घरेलु श्रमिकलाई तपाईँको मेरो घरमा बस्ने, तपाईँको घरमा बस्ने घरेलु श्रमिकलाई हामीले कस्तो दृष्टिकोणले हेरेका छौँ र कस्तो व्यवहार गरेका छौँ? यात्रा त्यहाँबाट सुरु हुन्छ कि। अनि हाम्रा दिदीबहिनीहरू वैदेशिक रोजगारमा जाने भनेको घरेलु श्रमिकमा जाने हो। नेपालमै सम्मान नपाएका, नेपालभित्रै पनि एक बहिष्करणमा परेका घरेलु श्रमिकहरूलाई बाहिर कस्तो हुन्छ? नेपालमा प्रतिबन्ध लगाएको छ। महिला भन्नासाथ, महिला विदेशमा जान साथ महिला चाहिँ चरित्रसँग, उसको यौन र यौनिकतासँग जोडेर हेरिने जुन हाम्रो सामाजिक मूल्य र मान्यता छ, त्यसैले गाइडेड गरेको हाम्रा पत्रकारिताहरूलाई पनि त्यसरी नै गाइडेड गरेको अवस्था छ कि। त्यसले गर्दाखेरि विदेशमा गएर मृत्यु हुनु, अप्ठ्यारोमा पर्नु, उसले विभिन्न श्रम गर्ने क्रममा चाहिँ पाउने अप्ठ्याराहरू छन्, त्यो चाहिँ एउटा परिणाम मात्रै हो। त्यसको लागि चाहिँ नेपालमै उत्खनन गर्नुपर्छ, एउटा पाटो त्यो रहेको छ। र अर्को कुरा चाहिँ पछिल्लो अवस्थामा चाहिँ के देखेको छु भने मैले, चाहे त्यो महिला होस् चाहे त्यो पुरुषहरू होस्, युवाहरू जब 16-17 वर्ष पुग्छ त्यसपछि अब आफ्टर स्कुल, स्कुलपछि चाहिँ विद्यार्थीहरू चाहिँ बाहिर जानको लागि एउटा खुट्टा उचालिराखेको हुन्छ। अनि उहाँहरूलाई चाहिँ अवसर कहाँ कहाँ छ भनेर बढी अवसरको बारेमा चाहिँ उहाँहरूको चासो हुँदो रहेछ। त्यो अवसरको बारेमा पनि सही सूचना दिनुपर्ने एकदमै जरुरी छ। अहिले पछिल्लो अवस्थामा हाम्रो मिडियाहरू देख्छौँ हामी, पूर्वतिर जाँदाखेरि पनि त्यहाँको स्थानीय लोकल एफएम, त्यहाँको स्थानीय पत्रिकाहरूले चाहिँ एकदम ठुल्ठुलो ग्ल्यामराइज टाइपमा चाहिँ उहाँहरूलाई अवसरको बारेमा मात्रै पोर्ट्रेट गरेको छ, एकदमै त्यसरी देखाइएको छ। तर त्यसको पछाडि जाँदाखेरि तयारी, पूर्व तयारीहरू के गर्नुपर्छ र सम्भावित जोखिमहरू के पर्न सक्छन् भन्ने किसिमको सूचनाहरू चाहिँ मिडियाले दिनु अझै पनि जरुरी छ। तपाईँ एकदम च्यालेन्जिङ क्वेसनहरू राखेर तपाईँ विदेशमा जाँदाखेरि चाहिँ अप्ठ्यारोमा पर्यो भने तपाईँले कसलाई सम्पर्क गर्नुहुन्छ भन्ने, अनि तपाईँको अनुपस्थितिमा तपाईँको यहाँ घर परिवारमा चाहिँ तपाईँलाई अप्ठ्यारो पर्यो भने कसरी सम्पर्क राख्ने भन्ने जस्तो किसिमको त्यसरी चाहिँ मिडियामा हाम्रा सूचनाहरू, सही सूचनाहरू सम्प्रेषण गर्ने। र अर्को कुरा चाहिँ अहिले हाम्रो युवा जमातमा पनि कस्तो किसिमको लहर छ भने अवसर मात्रै सुन्न खोज्ने र हामी चाहिँ हतारमा गल्ती गर्छौँ र फुर्सदमा पछुताउने हाम्रो युवाहरूको त्यो प्रवृत्तिले गर्दाखेरि पनि अहिले वैदेशिक रोजगारमा जति पनि तपाईँहरूले पत्र पत्रिकामा समस्या भएको, अप्ठ्यारो परेको कुराहरू देख्नु भएको छ, त्यो चाहिँ त्यसको परिणाम हो। त्यस कारणले गर्दाखेरि अब एउटा मिडिया भनेको त एउटा सचेत संवेदनशील अङ्ग भएको कारणले गर्दाखेरि हाम्रा समाचारहरू सम्प्रेषण गर्दाखेरि असाध्यै संवेदनशील भएर, लैङ्गिक मैत्री भएर चाहिँ दिनु जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ। Thank you.
धन्यवाद मन्जु म्याडम। हजुरले चाहिँ मिडियाले को संवेदनशीलताको कुरा गरिरहँदाखेरि, श्रमका विषयहरू रिपोर्टिङ गर्दाखेरि संवेदनशीलताको कुरा गरिरहँदाखेरि आम जनमानसमा रहेको एउटा चाहिने पिक्चर के हो भन्दाखेरि मिडियाले विदेशमा गएर त्यसपछि गएर मृत्यु भएका अथवा चाहिँ कफिनमा फर्किएका त्यो कुराहरूलाई चाहिँ बढी हाइलाइट गर्छ श्रमका विषयहरू गर्दाखेरि। तर त्यहाँ भएका जुन चुनौतीहरू छन्, स्ट्रक्चरल पार्ट छ, संरचनागत रूपमा ती समस्याहरू के गरी आए, जस्तै यहाँका श्रमका विषयहरू गल्फमा चाहिँ जुन वर्ल्ड कपको बेलामा वर्ल्ड कप बनाउने थुप्रै श्रमिकहरूको मृत्यु भयो भनेर भन्ने कुरा यहाँको मिडियाहरूले पनि केही लेखे, तर त्योभन्दा बढी चर्चा चाहिँ अन्तर्राष्ट्रिय मिडियाले त्यो जे लेख्यो त्यसको बारेमा चाहिँ बढी चर्चा भयो। नेपाली मिडियाले त्यो विषयमा चाहिँ नेपालकै मान्छे बढी मरिरहँदाखेरि पनि त्यो विषयमा चाहिँ त्यसलाई संरचनागत रूपमा उठाउने भन्दाखेरि पनि मृत्युको पिक्चर मात्र प्रेजेन्ट गरेको भनेर भन्ने एउटा चुनौती त्यो पनि देखिएको थियो नेपाली मिडियाको भनिरहँदाखेरि। म गुरुनाथ सरतिर आइपुग्दाखेरि नेपाली मिडियाले यसलाई सर्फेसियल रूपमा समस्याहरूलाई त्यसको परिणामको आधारमा परिणामहरूलाई मात्र रिपोर्ट गरिरहेको छ कि त्यो पछाडिका कारक तत्त्वहरू, त्यसका चाहिँ संरचनागत ढाँचाहरू र त्यो नेपालभित्र पनि र नेपाल बाहिर पनि, किनभने समस्या नेपालबाट गएका श्रमिकको समस्या नेपालबाटै सुरु हुन्छ, त्यहाँबाट सुरु हुने होइन। कतिपय देशहरूमा हामीले सरकारकै तहमा G2G पनि गरेका छौँ। अहिले के समाचारमा आइरहेको छ भन्दाखेरि G2G सरकारले सरकारसँग गर्ने सहमतिमै पनि चाहिँ आफ्नो कामदारलाई 24 घन्टाको बिमाको व्यवस्था गर्न सकेको छैन सरकारले, जबकि 24 घन्टा त्यो कामदार सेवा प्रदायकैमा बस्छ, तर ऊ ड्युटीमा गएको बेलाको 8 घन्टामा मात्रै इन्सुरेन्स हुन्छ भनेर भन्ने जस्तो कुरा गर्दाखेरि सरकार आजको कार्यक्रममा हामी सरकार नै आयोजक भए पनि सरकारले पनि के गर्नुपर्छ, सरकारको तर्फबाट पनि के कमजोरी भइरहेका छन् र सरकारले गर्नुपर्ने आवश्यक कुरा के हुन् भन्ने पनि छलफल गर्दैछौँ। त्यसले गर्दाखेरि तपाईँले हेर्दाखेरि त्यो सम्पादकको कुर्सीबाट बसेर आइरहेका रिपोर्टिङहरूलाई हेर्दाखेरि, अब पछाडि फर्केर हेर्दाखेरि के हामी परिणामहरूलाई मात्र रिपोर्ट गरिरहेका छौँ कि हामी चाहिँ संरचनागत रूपमा भएका समस्याहरू र हामीले उठाउन नसकेका हाम्रा कमजोरीहरू, लिडरसिपकै कमजोरीहरू, देशकै कमजोरीहरू, त्यसलाई चाहिँ मिडियाले त्यो जागरुक बनाउनलाई पोलिसी मेकरलाई पनि चाहिँ नि त्यसमा सोचमग्न बनाउन खालको त्यो खालको चाहिँ नि पोलिसी इन्टरभेन्सन हुने खालको रिपोर्टिङहरू भइरहेका छन् कि छैनन्, र छैनन् भने किन भइरहेका छैनन्, हामी किन सर्फेसियली मात्रै रिपोर्ट गरिरहेका छौँ?
धेरै धन्यवाद सन्तोषजी। यो नेपालमा खास गरेर श्रम सम्बन्धी मुद्दाहरूको रिपोर्टिङ गर्दाखेरि धेरैजसो प्रसङ्ग आइहाल्यो। हामीले धेरै मान्छेहरूलाई के गर्छौँ भने ल बाकसमा फर्किए भनेर जुन धेरै रिपोर्टिङ हुन्छ, तर यसको समग्र पाटोको बारेमा खासै भन्यो भने राम्रो रिपोर्टिङ अझै पनि भएको छैन। किनभनेदेखि संसारभरिका मुलुकहरू जहाँ आफ्नै देशभित्र श्रम अथवा रोजगारीको अवसर हुँदैन, ती सबै मान्छेहरू जाने भनेको कुनै न कुनै रूपमा विदेश गएर अथवा जहाँ रोजगारीको अवसर छ त्यहाँ जाने हो। र विदेशमा गएर काम गर्नु भनेको नराम्रो कुरा होइन। आज नेपालमा जुन किसिमको भाष्य सिर्जना गरिन्छ अथवा मिडियामै लेख्दाखेरि पनि नकारात्मक कुराहरू मात्रै खोज्ने होइन, कहिलेकाहीँ राम्रो सकारात्मक कुरा पनि खोजेर लेख्नुपर्छ। किनभने वैदेशिक रोजगारीबाट आएर पनि हाम्रो मुलुकमा धेरै राम्ररी मान्छेहरूले काम गर्न भ्याएका छन्, होइन? र कतिपयको जीवनस्तर सुध्रिया छ, बालबालिकाहरूले पढेका छन्। अब हामीभन्दा धेरै अगाडि दक्षिण कोरिया जस्तो मुलुकहरू जहाँ रोजगारीको अवसर नहुँदा उनीहरू आफै पनि विदेशमा गएर काम गर्थे। र त्यो कुराहरूलाई हामीले एउटा हेर्न पर्यो। अर्को कुरा के भनेदेखि हाम्रो जस्तो मुलुकले जसले 100 करोड अमेरिकी डलर बराबरको एक वर्षमा आम्दानी गर्छ वैदेशिक रोजगारीले भनेपछि त्यो धेरै ठुलो एउटा अवसर चाहिँ देशभित्र क्रिएट गरिरहेको छ। देशमा कुनै एउटा यस्तो क्षेत्र छैन जसले चाहिँ यो लेभलको आम्दानी प्राप्त गरेको छ भनेपछि त्यो चिजलाई चाहिँ हामीले सकारात्मक रूपमा हेर्ने, तर सँगसँगै हामीले अब स्किल्ड मान्छेहरू कसरी लाने, जस्तो स्किलको सर्टिफाई गर्ने हामीले संयन्त्रहरू बनाएका छौँ कि छैनौँ त? किनभने कतिपय मुलुकले हाम्रो जस्तै श्रम शक्तिलाई पठाएर त्यसलाई चाहिँ स्किल ह्युमन रिसोर्सेसको रूपमा बाहिर पठाएर राम्रो आम्दानी गरिरहेको छ, तर हामीले त्यही काम पनि गरेका छैनौँ। र त्यस्तो सर्टिफाई गर्ने सेन्टर अब हामीले भोलि बनाउने भन्यो भने फेरि त्यहीँबाट पनि विभिन्न किसिमका समस्याहरू निस्किन्छन्। फेरि कसको मान्छेले पाउने, कसले पाउने, त्यहाँबाट समस्या छ। आज पनि जस्तो वैदेशिक रोजगारीमा हामी कहाँमा जुन व्यथिति छ त्यो व्यथिति हुँदैन थियो, झन् सजिलो हुन्थ्यो। जस्तो इपिएसको हिसाबले जाँदाखेरि आज जति राम्ररी मानिसहरू गइरहेका छन् त्यसरी नै सकारात्मक रूपले पठाउन सकिने, पोजिटिभ हिसाबले इन्टरभेन्सन गर्न सकिने प्रशस्त ठाउँ थियो। तर आज सर्वसाधारण मान्छेहरूलाई झुक्क्याउने, ठग्ने ती कुराहरूले गर्दाखेरि पनि धेरै मिडियाहरूले त्यो कुराहरू लेखिराखेको हो। र मैले जहिले पनि मान्छेहरूलाई भन्छु, व्यक्तिहरूलाई, मान्छेहरूलाई हेर्दाखेरि हामीले सङ्ख्यामा मात्रै हेर्ने होइन, मान्छेलाई जोडेर जहिले पनि हेर्नुपर्छ समाचारहरू गर्दाखेरि। त्यसैले हामी समाचार बनाउँदाखेरि जहिलेसुकै नै मान्छे कहाँ जोडिन्छ त्यो जोडेर हेरौँ भनेर मैले जहिले पनि हाम्रो साथीहरूसँग मैले सल्लाह पनि गर्छु, कुरा पनि गर्छौँ। र हामीले चाहिँ यसका नकारात्मक पाटो मात्रै, ए मान्छेहरू चाहिँ बाकसमा यति मान्छे फर्के भनेर मात्रै हेर्ने होइन कि यसले हामीलाई देशभित्रै केही अवसर नभएको बेलामा देशै बाहिर गएर पनि श्रम चाहिँ गर्ने अवसरको रूपमा पनि हामीले यसलाई लिन पर्यो र भाष्य चाहिँ अलिकति परिवर्तन गर्नु पर्यो। खालि हामीले चाहिँ बाहिर गएर काम गर्नु भने एकदम नराम्रो हो भनेर हामीले जसरी व्यक्त गरिरहेका छौँ त्यो एकदमै गलत कुरा हो। जहाँ अवसर छ, आजसम्म मान्छे भनेको जहाँ जहाँ अवसर पाउँछ त्यहाँ त्यहाँ गएर उसले चाहिँ आफूलाई विकास गर्दै गएको हो। त्यसैले बाहिर जाने, काम गर्ने, त्यस पछाडि यहाँ फर्किने, त्यस पछाडि तिनीहरूबाट रोजगारी सिर्जना गर्ने त्यो बाटोतिर चाहिँ जानुपर्छ। बाहिरबाट आएको पैसालाई कसरी राम्ररी च्यानलाइज गर्ने कुरा भनेर हेर्नुपर्छ। अब विदेशमै बसेर हाम्रो मान्छे कतिजनाले काम गरिरहेको छ हाम्रो मन्त्रालयलाई, सरकारलाई थाहा छ, तर त्यो पैसा नै सही च्यानलबाट आएको छ कि छैन भन्ने कुरा हेर्न सकेको छ कि छैन त? त्यही पैसा सही ढङ्गले चाहिँ हाम्रो मुलुकमा आयो भनेदेखि कति फरक हुन्छ। आधाभन्दा बढी पैसा त हुन्डीबाट आउँछ। त्यो हिसाबको कामहरूलाई हामीले इन्टरभेन्सन गरेका छौँ कि छैनौँ त? त्यो कुराहरू चाहिँ हो मिडियाहरूले हेर्नुपर्ने र लेख्नुपर्ने भन्ने मलाई लाग्छ।
धन्यवाद। म एउटा डेटा हेर्दै थिएँ, त्यसमा चाहिँ नि गएको 15 वर्षमा वैदेशिक रोजगारमा गएको व्यक्तिहरूमध्ये 12,000 जनाको मृत्यु भयो, तर 9,500ले अहिलेसम्म पनि क्षतिपूर्ति पाएको छैन भनेर भन्ने छ। त्यो भनेको चाहिँ लगभग 80% मान्छेले विदेशमा मृत्यु भएको मान्छेले अहिलेसम्म क्षतिपूर्ति पाएका छैनन् भनेर भन्ने हो। र अर्को एकदम सामाजिक रूपले हेर्ने हो भने अर्को ठुलो समस्या भनेको त्यसरी मृत्यु हुनुमध्ये लगभग 19%ले चाहिँ नि आत्महत्या गरेको रहेछ। भनेपछि त्यसमा चाहिँ सामाजिक मनोसामाजिक पाटो, यो वैदेशिक रोजगारको मनोसामाजिक पाटो रिपोर्टिङ गर्नुपर्ने एउटा महत्त्वपूर्ण पाटो होला होइन। हामीले अघि नै कुरा गर्दै थियौँ के हो हामीले चाहिँ कुन कुन एरिया कभर गर्नुपर्छ, मिडियाले हेर्दाखेरि के गरी हेर्ने भनेर भन्ने कुरा गर्दै गर्दाखेरि अब म अलिकति प्रसङ्ग मोडेर चाहिँ शर्मिलाजीप्रति जान्छु। उहाँ महिला आर्थिक पत्रकार सङ्घकोलाई रिप्रेजेन्ट गर्नुहुन्छ र यो आर्थिक पाटो जोड्ने भने महिला जब हामी श्रमको कुरा गर्छौँ र वैदेशिक श्रमको कुरा गर्छौँ यसमा चाहिँ कर्पोरेट सेक्टर पनि जोडिन्छ। कर्पोरेट सेक्टर यो चाहिँ नि जुन रेमिट्यान्स, यो जुन वैदेशिक रोजगार फरेन इम्प्लोइमेन्टवाला हो, त्यो चाहिँ नि नेपालमा संस्थागत रूपमा पनि एकदम बलियो पाटो हो। हामीले चाहिँ नि पत्रकारको रूपमा हेर्दै गर्दाखेरि यो श्रमका कुरा, श्रममा देखिएका समस्याका कुरा गर्दाखेरि बिजनेस इन्ट्रेस्टहरू कतिको चाहिँ नि हाबी हुन्छन् यो पत्रकारितामा। यो कर्पोरेट सेक्टर अथवा चाहिँ यसमा च्यालेन्जेसहरूको कुरा गर्ने हो भने बिजनेस सेक्टरको इन्ट्रेस्ट अथवा चाहिँ अरू स्टेक होल्डरको इन्ट्रेस्ट यो इस्युहरू अगाडि नआउनुमा, समस्याका चाहिँ मूल कुराहरू अगाडि मेन स्ट्रिम नआउनुमा अथवा मिडियाले त्यसलाई नबोक्नुमा कर्पोरेट इन्ट्रेस्टहरू कतिका हुन्छन् र त्यस्ता अनुभवहरू छन् कि छैनन्, त्यसलाई समेटेर एकचोटि भनिदिउ न प्लिज।
धेरै धेरै धन्यवाद सन्तोष सर। विशेष गरी यहाँहरू सबैलाई धन्यवाद र अर्गनाइजरलाई पनि धन्यवाद। हामी फेजालाई, विशेष गरी म फेजाको अध्यक्ष भएको कारणले फेजालाई पनि सम्झाउनु भयो यो कार्यक्रममा, त्यसको लागि पनि धन्यवाद। सबैभन्दा पहिला त तपाईँले अघि डाटा पनि भन्नुभयो, अस्ति मात्रै एनआरबीले एउटा डाटा प्रकाशित गरेको छ, 10 महिनाको डाटा प्रकाशित गरेको छ। त्यसमा 11.75 खर्ब अर्ब रेमिट्यान्स छ क्या, 11.75 खर्ब भने एराउन्ड 12 खर्ब रेमिट्यान्स छ। नेपालको कुल जिडिपीको लगभग 25% हो हाम्रो, पहिला 23% थियो, अहिले 25% पुग्न लाग्यो। त्यो रकम चाहिँ हामीले बाहिरबाट नेपालमा भित्राइरहेका छौँ, जो चाहिँ नेपालका युवा यङ जेनेरेसन चाहिँ उहाँ गएर काम गरेर आएको पैसा हो। पहिलो कुरो त हामीले त्यो रेमिट्यान्सलाई कसरी चाहिँ प्रोडक्टिभ सेक्टरमा युज गर्ने भन्ने हाम्रो सरकारसँग प्रोपर रणनीति पनि छैन, त्यसको इम्प्लिमेन्टेसन पनि छैन। त्यो पाटो पहिलो। अर्को कुरा जस्तो सन्तोष सरले अघि पनि भन्नुभयो, जस्तो रिपोर्टिङमा के के अब्सट्याकल्सहरू छन् भनेर, जस्तो कर्पोरेट हाउसको डोमिनेसन कतिको हुन्छ, स्पेसल्ली श्रमको मुद्दामा त मलाई लाग्छ अब सम्पादकज्यू यहाँ पनि हुनुहुन्छ, यहीँ हुनुहुन्छ, अब उहाँले धेरै समय पनि रिपोर्टिङ गर्नुभयो, हाम्रो तारा सरले पनि, अब मन्जु म्यामलाई पनि थाहा छ होला। र यो चाहिँ एउटा के भने ओपन सेक्रेट भने जस्तै, यो चाहिँ सबैलाई थाहा भएको तर कसैलाई थाहा नभएको भने जस्तो, सबैलाई थाहा छ कि कर्पोरेट डोमिनेसन छ पत्रकारितामा, त्यसमा पनि आजको पत्रकारितामा, यो चाहिँ वर्ल्ड वाइड नै पनि हो है। जस्तो अमेरिकामा पनि आफ्नै प्रकारको कर्पोरेट डोमिनेसन हुन्छ र नेपालमा आफ्नै प्रकारको। जस्तो श्रम भन्ने बित्तिकै हाम्रो माइन्डमा जनरल श्रमको रिपोर्टिङ गर्ने भन्ने बित्तिकै हामी पहिला बाकस देख्छौँ, अनि त्यसपछि त्यहाँ वरिपरि 3-4 जना उनीहरूको परिवार रोएको चाहिँ हाम्रो रोदनहरू देख्छौँ। अनि त्यहाँबाट स्टार्ट हुन्छ हाम्रो श्रम रिपोर्टिङ है। पहिलो कुरो र श्रम भन्ने बित्तिकै हामीले इन्टरनेसनल के अरे वैदेशिक रोजगारीलाई मात्रै होइन, हामीले आन्तरिक रोजगारीलाई पनि विशेष प्रायोरिटी दिनुपर्छ। तर त्यो चाहिँ निकै कम छ क्या अहिले पछिल्लो समय, विशेष गरी अब खाडी मुलुकका चाहिँ बाकसका रिपोर्टिङहरू अत्यधिक भएका छन्। अनि महिलाको केसमा त उहाँले अघि मन्जु म्यामले भने जस्तै बलात्कारका केस छ कि छैनन् होइन, किनकि पहिला मान्छेलाई चाहिँ सबैभन्दा पहिलो क्याच केले गर्छ त भन्दा आँसुले गर्छ नि त। त्यसैले हामीले मानव संवेदनालाई पहिलो प्रायोरिटी दिने भन्ने एङ्गलबाट त्यो ठिक हो। तर के चाहिँ हो भने त्यो सँगसँगै त्यो विदेशमा गरेको विदेशका वैदेशिक रोजगारले हाम्रो सामाजिक स्थितिमा कति चेन्जेस छ, मनोवैज्ञानिक उसमा हामी कति उथलपुथल छौँ। एकजना परिवार गुमाउँदा, परिवारको एकजना सदस्य गुमाउँदा त्यसले नेपालमा हुने इम्प्याक्ट अथवा विदेशमा गएको के अरे परिवार विदेशमा गएको छ त्यसको परिवारले भोग्ने सामाजिक र मानसिक टर्चर, तीबारे त हाम्रो रिपोर्टिङले छुनै सकेका छैनौँ। त्यो छुन नसक्नुमा पनि कारण छ। जस्तो हामीसँग रिसोर्सहरू पनि कम छ। अब एउटा पत्रकारले कतिसम्म गर्न सक्छ भन्ने कुरा हो, पत्रकारका पनि आफ्नै सीमितता हुन्छन्। जस्तो कर्पोरेट डोमिनेसन भएको छैन भन्ने त कसैले भन्नै सक्दैन। भएको ठाउँमा पनि कस्तो हुन्छ भने तपाईँले अलिकति एक्स्ट्रा न्युज लिएर आउन थाल्नु भने पहिलो प्रश्न हुन्छ यसले चाहिँ हाम्रो श्रमदाता स्पेसली कर्पोरेट अर्गनाइजेसनलाई कति ह्याम्पर गर्छ। पहिलो सोच्ने प्रश्न भनेको पहिलो त रिपोर्टर आफैले सोच्न थालिसक्छ अहिले। त्यसपछि यति कटिङ हुँदै जाँदाखेरि सम्पादकसम्म जाँदाखेरि अब त्यो न्युज पब्लिस गर्ने कि नगर्नेसम्म पनि पुगेको छ। म आफ्नै केसमा पनि मैले धेरै ठाउँमा भोगेको कुरा हो। मैले लगभग 5-7 वटा मिडियामा काम गरेँ। त्यो रिपोर्टिङका क्रममा म रिपोर्टर भएर जुनियर रिपोर्टरदेखि नै भएको भएर त्यो हुन्छ, त्यो सामान्य हो। तर कस्तो भने यहाँ त हामी त्यो सम्पादकसम्म पुर्याउनै सकिरहेको छैनौँ क्या, किनभने हामी आफैमा पनि श्रमका मुद्दाहरू चाहिँ के के हुन्, कस्ता कस्ता कुरालाई चाहिँ प्रायोरिटी दिने भनेर हामीलाई प्राविधिक पक्षको पूर्ण रूपमा चाहिँ टेक्निकल ट्रेनिङ नै दिइसकेका छैनौँ क्या, ट्रेनिङ नै पाएका छैनौँ। अब जस्तो दिनेश रेग्मी, त्यसपछि गएर हाम्रो होम कार्की दाईहरू होइन, अनि अब मुना कुँवरहरूले सर्टेन कुनै केही व्यक्तिले केही आफ्नो पाएका छन्, आफ्नो सहुलियत पाएका छन्, उनीहरूले अवसर पाए, केही गरे। तर हामी जस्तो अरू कतिपय छन् जसले श्रमका मुद्दालाई हेर्न चाहन्छन्, तिनीहरूमा चाहिँ टेक्निकल ट्रेनिङ पनि छैन, कस्ता इस्यु चाहिँ रियल इस्यु हुन् भन्ने खालको त्यो चाहिँ ट्रेनिङहरू पनि छैन। त्यो चाहिँ जस्तो तारनाथ सरहरूको संस्थाले दिन सक्छ अनि सरकारले पनि दिन सक्छ। त्यो कुराहरूमा अब सो म्यामहरू हामीले कोअर्डिनेसन गरेर गर्न सक्छौँ। अर्को कुरा चाहिँ के हो भने पत्रकार आफै पनि जागरुक हुनुपर्छ। जागरुक हुँदाहुँदै पनि कर्पोरेट डोमिनेसन छ र त्यसले चाहिँ हामीलाई कति हदसम्म चाहिँ कट अफ चाहिँ गर्छ स्टोरी बाहिर लिएर आउनलाई।
कर्पोरेट डोमिनेसनको पनि कुरा गऱ्यौँ हामी, एकछिनपछि गभर्मेन्ट डोमिनेसन के छ भन्ने पनि कुरा गरौँला। तर हामीले पहिलो राउन्ड सकेका छौँ। यसले मिडियाको एउटा चाहिने दृष्टिकोण अथवा मिडियाले श्रमका इस्युलाई के गरी हेरिरहेछ, च्यालेन्जेस केहरू के हुन् भनेर भन्ने एउटा चाहिँ आँखी ज्याल दिन्छ। अब दोस्रो राउन्डमा छिर्नुभन्दा अगाडि अब अहिलेसम्म चाहिँ धेरै घटिसक्नु भएको छैन, हामी छौँ यहाँ। हाम्रो लागि चाहिँ सबभन्दा ठुलो उत्साह भनेकै त्यो हो, तपाईँहरू बसिरहनु भएको छ भनेर भन्ने। तपाईँहरूको कुनै प्रश्न छ भने दुईवटा प्रश्न लिन चाहन्छु म, त्यसपछि हामी कन्टिन्यू गर्छौँ। उहाँले एउटा हात उठाउनु भएको छ, उहाँको एउटा प्रश्न, र यतापट्टिबाट कोही हुनुहुन्छ अर्को कुनै एउटा प्रश्न कोही हुनुहुन्छ? हुन्छ, तपाईँको प्रश्न छोटोमा राखिदिनु होला विदाउट ब्याकग्राउन्ड, अनि कसलाई सोध्नु भएको त्यो पनि भन्नुहोला।
हेलो, म उदय लामा, घर रामेछाप। मैले चारैजना प्यानलिस्टहरूलाई एउटा एउटा क्वेसन राखेँ। सुरुमा तारानाथ दाहाल सर, तपाईँ यहाँ पत्रकारको रूपमा उपस्थित हुनुभएको छ, तपाईँको परिचय पत्रकार नै हो। तपाईँ महासङ्घको नेतृत्व गरेको र तपाईँ काहीँ न काहीँ पोलिटिकली लेभलमा पनि हुनुभएको हुनाले हामी त्यसरी चिन्छौँ।
अब पत्रकारहरूको त गुनासो यहाँ सम्पादकजी सर भइहाल्नुहुन्छ, तपाईँ त एउटा निर्णायक ठाउँ पनि हुनुहुन्छ। मैले उहाँ तारानाथ दाहाललाई एउटा कुरा गरेँ, तपाईँसँग राज्यको संरचनाभित्रको पनि नेटवर्क एकसिक छ, तपाईँ पत्रकार पनि हुनुहुन्छ, तर एउटा कुरा मिडियामा पब्लिक बहस नभएको मलाई महसुस भएको हुनाले मैले तपाईँलाई एउटा प्रश्न जिज्ञासा राखेँ। मसँग यहाँ डाटा छ प्रधानमन्त्री रोजगार कोषको, मैले अन्य कुराको गरिनँ, महानगरको पनि छ मसँग, वागमती प्रदेशको राष्ट्रिय डाटा छ, मैले काठमाडौँ महानगर केन्द्रको मात्रै कुरा गरेँ। तपाईँ जतिको मान्छेले प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर 74देखि लाखौँ अर्बौँ रुपियाँ 753वटा गाउँपालिकामा लगानी भइरहेछ, त्यहाँ तालिम चलिरहेछ, दुई चारजना कार्यकर्ता मात्रै पालिया छ, राज्यको ढुकुटी सकिएको छ। तर त्यो सम्बन्धमा तपाईँ जतिको मान्छेले किन मिडियामा एउटा बहस बाहिर ल्याउनुहुन्न तारानाथ दाहाल सरलाई? होइन, यहाँ मैले महानगरको डाटा त बिजोग छ, लाभान्वित ग्रुप त 96जना छ होइन, तपाईँले पनि हेर्नुभयो होला, प्रधानमन्त्री कोषमा देख्नुभएको छ। त्यसमै मैले अर्को जोडेँ तारानाथ दाहाललाई, त्यही भएले यहाँ सम्पादक गुन्डा सर हुनुहुन्छ। अघि शर्मिला मिसको त कुरा आइहाल्यो, पीडा कुरा होइन, त्यो कर्पोरेट डोमिनेसन कुरा। सम्पादक सर यहीँ हुनुहुन्छ। 12 अर्बको रेमिटेन्सको कुरा चाहिँ पोजिटिभ लेख्नुहुन्छ भन्नुहुन्छ तपाईँले, त्यसलाई डिस्कस गर्नु। तर त्यसै गरी भारतमा अघि भन्नुभयो नि, त्यहाँ गएको रेमिटेन्सको कुरा भित्रिएको कुरा चाहिँ गर्नुहुन्छ, तपाईँले कति बाहिरिएको छ विदेशमा त्यो कुरा कहिले किन उठाउनुहुन्न? मेरो एउटा जिज्ञासा, किन बहस गर्नुहुन्छ? मिडियामा बहस गऱ्यो भने त यहाँ पब्लिक भाइहरू, हामी भाइ बहिनी पुस्ता छ, सबैले थाहा भएपछि एउटा हुन्छ नि। मैले एउटा त्यो कुरा सोधेँ। र अर्को उहाँ म्याम गुरुङ म्याम हुनुहुन्छ, तपाईँ विदेश बसेर अनुभव भएर आउनु भएको छ नि, तपाईँले मैले लैङ्गिक हिंसाको कुरा गर्नु सोध्नुभयो, डोमिनेसन छ भन्नुभयो। मैले हालसालै एउटा डेटा हेरेको थिएँ कार्यस्थलमा हुने महिलाको हिंसाको बारेमा। म काठमाडौँको सिडिओ कार्यालय पनि गएँ, महिला सेलबाट पनि मैले रिपोर्ट लिएँ र महिला आयोगबाट पनि। कुनै पनि निकायमा अहिलेसम्म कार्यस्थलमा हुने हिंसाको डेटा छैन भने तपाईँले कसरी भन्न सक्नुहुन्छ? पहिला पहिला त मैले पनि भाषण मात्रै सुन्थेँ, नै महिला यस्तो गरेर, तर आधिकारिक निकायमा मैले केही कामको लागि डेटा कलेक्सन हालसालै गरे हो, गर्दा कुनै पनि उजुरी परेको छैन। र कर्पोरेटहरूमा त्यो महिला सेल उजुरी जो त्यहाँ संविधान यहाँ सर हुनुहुन्छ होइन, अधिवक्ता सर हुनुहुन्छ, त्यहाँ केही प्रावधानहरू उजुरी गर्ने ठाउँहरू होइन, त्यो नभएको अवस्थामा हामी यो बाहिरी रूपमा ओपन ठाउँमा किन गफ मात्रै गर्छौँ होइन? त्यसलाई तपाईँ जस्तो एउटा जिम्मेवारी तपाईँ भुक्तभोगी मान्छेले त्यसलाई कसरी मिडियामा यो बहस हुनको लागि सोध्नु भएको छ? मैले उहाँलाई त्यो कुरा गरेँ। अनि शर्मिला म्यामलाई चाहिँ, मिसलाई चाहिँ तपाईँ आर्थिक पाटोबाट हेर्नु भएको छ, एउटा रिपोर्टर पत्रकार पनि भएको हुनाले यी तिनैवटा मैले जोडेको कुरालाई तपाईँले केही कुराहरू कर्पोरेसन डोमिनेसन छ भन्नुभयो होइन, उहाँ तारानाथ सरको नेता पनि यहीँ हुनुहुन्छ, सम्पादकजी पनि यहीँ हुनुहुन्छ, तपाईँ भुक्तभोगी एउटा रिपोर्टर भइसकेपछि त्यसलाई फ्लोरमा जनमासले भाइ बहिनीहरूले अहिले पुस्तामा बुझेर किन गर्नुहुन्न? तपाईँलाई पर्सनली त्यो बोल्नको लागि त काहीँ अप्ठ्यारो छैन होला। मैले यति भने, हस्, धन्यवाद।
धन्यवाद। हजुरको शुभ नाम फेरि एकचोटि?
उदय लामा, घर रामेछाप।
उदय लामा। धन्यवाद उदय लामा सर। अब चारवटा प्रश्न आइसकेको कारणले गर्दाखेरि थप प्रश्न नल्याउँ होला। हजुर, ए उठाउनु भएको छ?
एउटा पछाडि हाम्रो बहिनी एउटा प्रश्न लिउँ।
ए हुन्छ, मैले हात देखिनँ, सरी, त्यही भएर मैले फेरि दोहोऱ्याएर नसोधेको। प्लिज माइक छ त्यता, माइक दिउँ न, नभएदेखि तपाईँ अगाडि आउनुहुन्छ। हामीले ढिलो सुरु गऱ्यौँ, मोडरेटरले ढिलो सुरु गरे पनि टाइममा सक्नुपर्छ अरे, त्यसलाई पनि मैले ध्यान दिनुपर्ने हुन्छ होइन। ढिलो सुरु गर्न पाइन्छ तर सक्न चाहिँ टाइममै सक्नुपर्छ अरे, त्यस भएर त्यसलाई पनि ध्यान दिनेछौँ हामी। ए छोटोमा राखिदिनुहोस् है, आफ्नो परिचयसहित।
हस्, नमस्ते, म चाहिँ मनकुमारी रुचाल, मेरो घर ओखलढुङ्गा। मैले यो हजुरहरूको समीक्षा सुनिराख्दाखेरि चाहिँ आफूले फिल गरेको प्रश्न चाहिँ नेपाली श्रम के अरे मिडियामा श्रमको मुद्दा उठाउनु भयो नि, नेपाली बजारमा चाहिँ कस्ता कस्ता श्रम मुद्दाहरू छन् त्यो कुरा चाहिँ फोकस गरेको पाइनँ मैले होइन। स्पेसली सन्तोष सरलाई राखेको मैले क्वेसन।
धन्यवाद। मैले क्विकली भनिहालेँ, फर्स्ट राउन्ड थियो, नेपाली श्रम बजारको स्पेसिफिक मुद्दाहरूमा हामी आउँदैछौँ। अलिकति तारा दाइले जोड्नु भएको थियो, त्यसमा पनि हामी आउँछौँ। धन्यवाद, तपाईँले भन्नुभयो त्यो प्रश्न हामी यहाँ म लैजान्छु। अब त्यसपछि छोटकरीमा हाम्रो उदय सरको क्वेसनलाई चाहिँ नि छोटकरीमा गर्नुहोला र उहाँको चाँडै प्रश्नलाई मैले समराइज गर्दाखेरि र त्यसमा जोड्दाखेरि हामी कहाँ अहिलेसम्म पनि रिपोर्टिङहरू डेटाबेस जर्नलिजम अथवा इन्भेस्टिगेटिभ जर्नलिजम हुन नसक्नुको कारण के हो? यो सबै गएर चाहिँ नि अलिकति इन्भेस्टिगेटिभ जर्नलिजममा गएर जोडिन्छ, जहाँ चाहिँ डेटा चाहिन्छ, अनि त्यसपछि गएर अलिकति लामो प्रयास चाहिन्छ, बेलुकाको स्टोरीको डेडलाइन छ भनेर मैले 4 बजे स्टोरी फाइल गर्नु छ भनेर आजको एउटा स्टोरी चाहिँ श्रमको स्टोरी हालिदिइहालौँ भनेर हालिदिए भन्दा पनि कहिलेकाहीँ राम्रो स्टोरीको लागि 2-3 महिना पनि चाहिन्छ। तपाईँहरूले भन्दै गर्दा जसले जोड्दा पनि हुन्छ कि मिडिया हाउसहरू श्रमका विषयहरूमा लगानी गर्न को लागि उहाँहरूको प्रायोरिटी छ कि चाहिँ नि यहाँबाट कतिपय इस्युको लागि विदेश पनि जानुपर्ने होला? त्यो चाहिँ नि प्रायोरिटी, मिडियाको प्रायोरिटी हो कि होइन श्रमको विषयवस्तु? किनभने प्रायोरिटी हो भनेपछि स्टाफलाई ट्रेन गर्न पर्यो, रिसोर्सेस छुट्याउन पर्यो, टाइम दिन पर्यो, डेडिकेटेड चाहिँ नि ट्रेनिङ दिन पर्यो, इस्युमा चाहिँ रेफ्रेसर चाहियो भनेपछि के श्रमको मुद्दा नेपाली मिडियाको प्रायोरिटी हो? त्यसलाई पनि जोडेर उदयजीको प्रश्नहरू दिनु होला। जवाफ।
धन्यवाद छ उदयजी, असाध्यै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो र त्यसमा 3-4वटा अरू थप प्रश्न फेरि हाम्रो प्यानल, हाम्रो मोडरेटरले पनि राखिदिनु भयो, त्यसलाई पनि सम्बोधन गर्नै पर्यो होइन। यो बहिनीले भन्नुभएको थियो नेपाली श्रम बजारको कुरा। हामीले श्रमलाई एउटा बहुआयामिक र व्यापक अर्थमै हेर्नुपर्छ। वैदेशिक श्रम एउटा सानो क्षेत्र हो त्यसको, तर एउटा प्रमुख क्षेत्र हो आम्दानीको हिसाबले। तर त्यो सँगसँगै हाम्रो समग्र नेपाली श्रमिकहरूको समस्यामै हामीले बहस गऱ्यौँ भने मात्रै नीतिगत रूपमा हामी एउटा सही बाटोमा पुग्न सक्छौँ। त्यसमा हामी गरौँला, छलफल गरौँला र त्यो पक्कै पनि मुख्य रूपमा त नेपालमा अहिले कति श्रमिक छन्, कुन तहका श्रमिक छन्, कुन सिपका श्रमिक छन्, कति क्षमताका श्रमिक छन्, कुन विषयका श्रमिक छन्, हाम्रो सरकारसँग एउटा इन्टिग्रेटेड डेटा नै छैन। यो सेन्ससले धेरैचोटि त्यस्ता कुराहरू गरे पनि एउटा मैले पनि धेरैचोटि अहिले पनि खोजेँ यहाँ बोल्न आउनुभन्दा अगाडि, साँच्चीकै हामीसँग चाहिँ कुन लेभलको विभिन्न तहको हुनसक्छ नि डेटा हामी कहाँ अभाव छ। त्यस किसिमले चाहिँ एउटा नीतिगत सुधारको तर्फ जानुपर्छ। अब यो प्रधानमन्त्री रोजगार कोषकै कुरा गरौँ न, त्यो चाहिँ अति सीमान्तकृत रोजगारीबाट नपाएका मानिसहरूलाई रोजगारीको सामान्य अवसर जान सकोस् भनेर सरकारले बजेट चाहिँ पठायो। अब बजेट पठायो, तर त्यो बजेटले जसलाई हामी अहिले रोजगारी दिइरहेको छ त्यो रोजगारी चाहिँ खास तपाईँको उत्पादनशील काममा त्यो रोजगारीको अवसरको उपयोग भएन, त्यो अर्को भ्रष्टाचारको अखडा भयो। त्यो चाहिँ झार उखेल्नमा चाहिँ त्यो सबै बजेट सकिराखेको छ, त्यसले कुनै कङ्क्रिट डेभलपमेन्टको काम, इन्फ्रास्ट्रक्चरको काम भएको छैन भन्ने आलोचनाहरू मिडियामा थुप्रो रिपोर्टिङहरू मैले देखिरहेको छु, गरिरहेको छु। सबभन्दा पहिला यो निर्वाचन क्षेत्र विकास कोषको पैसा र यो प्रधानमन्त्री रोजगार कोषको पैसा कति कति गयो र त्यो के काममा लाग्यो भनेर देशका 77 जिल्ला र 753 गाउँपालिकाहरूसँग, नगरपालिकासँग राइट टु इन्फर्मेसन प्रयोग गरेर त्यो सबै सूचना सङ्कलन हामीले गरेका थियौँ उदयजी है। अब त्यसपछि